महेश बस्नेतले मलाई विगत 2 वर्षदेखिबाट सडकमा नङ्ग्याइसकेको छ। म माथि धेरै अपराधहरू गरेर मैले 3टा जघन्य अपराधको मुद्दा हालेर प्रहरीले नै म तामेलेमा राख्ने यो गर्ने हैरानी गर्दा गर्दै म अहिले अदालतसम्म लडिरहेको अवस्था थियो। यही बिचमा पनि मलाई फेरि आक्रमण गर्यो, पटक पटक आक्रमण गर्यो। अहिले यही बिचमा पनि मेरो आक्रमण गरेर खुट्टा भाँच्यो। त्यो पिरियडमा चाहिँ महेश बस्नेतले मलाई विभिन्न व्यक्तिसँग ट्याग लगाएर मेरो चरित्र हत्या गरेर जनावरको संज्ञा दिएर चाहिँ लेखेर आफ्नै फेसबुकमा वालमा लेखिसकेपछि मलाई असह्य पीडा भयो। र म मर्नभन्दा म एकचोटि कानुनी लडाइँ लड्छु भनेर साइबर ब्युरोमा चाहिँ मैले जाहेरी हालेको थिएँ।
महेश बस्नेतले चाहिँ खुल्लम खुल्ला सार्वजनिक रूपमा रेप गरेको प्रमाणित गरोस्, म जे पनि गर्न तयार छु भनेर उहाँले भन्नुभएको छ।
हजुर।
तपाईँ के भन्नुहुन्छ?
रेप गरेको भिडियो बनाएर हाल्ने होइन, म स्वयं भिक्टिम नै बोलिरहेको छु र सर्वोच्चको नजिर अनुसार पनि स्वयं भिक्टिमलाई नै के अरे प्रमाणको रूपमा लिन्छ।
तपाईँलाई रेप गरिएको हो त्यसो भए?
हजुर।
कहिलेको कुरा हो यो चाहिँ?
यो 2 वर्ष भइसक्यो।
2 वर्ष अगाडि।
हजुर, 2 वर्ष अगाडिदेखि म मुद्दा लडिरहेको छु।
पटक पटक, एकचोटि मात्र होइन, पटक पटक त्यो घटनाहरू घटिराखेको छ।
हजुर। हजुर।
अहिले के छ भन्नुहोस् त, तपाईँसित चाहिँ कुरा हुन्छ कि नै महेश बस्नेतको?
मेरो कुरा हुँदैन, मलाई कुरा गर्नु छैन। मलाई बरु विभिन्न फेक आइडी बनाउने, दुनियाँ उ गर्ने गरेर धम्काइरहेको छ र मसँगै हुँदाखेरि मलाई थाहा थियो विनय यादव भन्ने आइडी उसैले चलाउँछ। त्योबाट मलाई टिफरले मार्नेदेखि मेरो ज्यान मार्ने धम्कीदेखि हरेक कुरा आएछ। यदि महेश बस्नेतलाई बाहिर छोड्यो भने मेरो ज्यान जति बेला पनि मेरो ज्यानमाथि हमला हुनसक्छ र मलाई मार्न सक्छन्।
तपाईँलाई।